बोतलहरू हालेर पुरै पैसा लिन्छ साथीहरू। यहाँ चाहिँ एउटाको त्यो बोतलहरू अनुसार हुन्छ होइन। दाइ गएर खतरा टिप्न लगाइरहेछ। गुलियो गुलियो छ। ओहो हो।
यहाँ चाहिँ अब यस्तो यस्तो सामानहरू जस्तै अब तपाईँहरूको यो टेबल तपाईँहरूलाई आवश्यक छ भने यो लिएर जान सक्नुहुन्छ, कसैलाई नसोधिकन यो।
यहाँ चाहिँ गाई होइन गोरुको मासुहरू अनि त्यसपछि यो सबहरू पाइन्छ कि।
Hello everyone, good morning. What's up guys? After long time welcome back to my new vlog. म सन्चै छु अनि हजुर पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु गाइस। आजको भ्लग कताको अनि केसँग सम्बन्धित छ भन्ने कुरा त हजुरले टाइटल अनि थम्बनेलबाट नै लगभग लगभग पत्ता लगाइसक्नु भइहाल्यो होला गाइस। र हामी भनेको चाहिँ आज मार्केट जान लागिरहेको छ, सुपर मार्केट होइन। नेपालमा चाहिँ भाटभटेनी अनि यो बिग मार्ट, सेल्सबेरी भनेको जस्तो हुन्छ भने यतातिर चाहिँ के हुन्छ भने लिडल हुन्छ, अनि त्यसपछि यो रिमा हुन्छ, नेटो हुन्छ होइन, अनि फोटेक्सहरू त्यस्तो त्यस्तो हुन्छ। त्यो पनि एउटा सरकारले तोकेको होइन, एउटा निश्चित ठाउँतिर मात्रै हुन्छ गाइस होइन। अब कतिपय ठाउँमा चाहिँ यहाँबाट 15-20 मिनट पनि हिँड्नुपर्ने हुन्छ भने कतिपय ठाउँमा चाहिँ 5-10 मिनटको बाटोमा नै हुन्छ गाइस होइन। अनि त्यही भएर हामी चाहिँ त्यहाँ सपिङ गर्न जान लागिरहेको छौँ साथीहरू, र त्यसको लागि भनेर हामी टक्क निस्किसकेका छौँ भने यहाँ भाइ र बहिनीहरू पनि जान लागिरहेको छ गाइस होइन। र तपाईँहरू चाहिँ देख्न सक्नुहुन्छ किनकि त्यहाँ चाहिँ अब हुन्छ नि यहाँबाट कति टाढो छ र हामीले के के किन्छ त्यो पनि तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। र अब नेपालमा जस्तो होइन यो किराना पसलहरू हुन्छ नि, यो ठाउँको ठाउँ चाहिँ हुँदैन गाइस चाहिँ तपाईँको डेनमार्कतिर चाहिँ साथीहरू। र हामी चाहिँ त्यही जान लागिरहेको छौँ र एकदम भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला भन्न चाहन्छु साथीहरू। र भिडियो मनपर्छ भने RG Vlog Rajesh Vlog YouTube channel like, comment, share अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। र अब चाहिँ हामी ढिला नगरिकन मार्केटतिर जान लागिरहेको छु र oh guys, let's go guys. So guys होइन, म चाहिँ टक्क जुत्ता सुत्ता लगाएर रेडी भइसकेको छु साथीहरू। र यो चाहिँ हाम्रो फ्लोर हो साथीहरू, र यहाँ नै हो हाम्रो रुम रहेको छ भने अब चाहिँ म जान लागिरहेको छु है त। यो चाहिँ हाम्रो अपार्टमेन्ट रहेको छ साथीहरू, टक्क लगाएर यो चाहिँ हाम्रो थर्ड फ्लोरमा पर्छ। बबाल छ नि गाइस, बबाल छ ल। हिँडेर पनि आउने हो भने यहाँबाट हिँडेर आउन सक्नुहुन्छ तपाईँहरू। थर्ड फ्लोर चाहिँ अब हुन्छ नि सामान सामान बोकेर आउँदा चाहिँ अलिकति झ्याउ चाहिँ हुन्छ, त्यो भएर टक्क लगाएर अब लिफ्टमा। अनि भाइ र बहिनी चाहिँ तल गइसकेको छ साइकल निकाल्न लागेको चाहिँ। कस्तो छ ह्यान्डसम देखेको छ क्या चट ल। सो यहाँ हेर्ने साथीहरू, त्यहाँ ऐनामा त हेर्ने गाइस। सो खोलिसकेको गाइस होइन, यो चाहिँ हाम्रो फर्स्ट फ्लोर भन्दा पनि यो ग्राउन्ड फ्लोर भन्नुपर्छ साथीहरू। र यो चाहिँ यहाँ हुन्छ नि यो डकुमेन्टहरू सबै यहाँ आउँछ। हाम्रो चाहिँ यो हाम्रो थर्ड फ्लोरको चाहिँ त्यहाँ आउँछ, किनकि पत्रिका, न्युज पेपर अनि के के कार्डहरू सबै त्यहीँ आउँछ गाइस चाहिँ। यो चाहिँ हिटर हो, फेरि हाम्रो युरोपतिर चाहिँ यस्तो टाइपको हिटर हुन्छ होइन। ट्याक्क लाएर यहाँ लक हुन्छ, लक सट्ट खोल्ने हो होइन। अनि त्यसपछि ट्याक्क लाएर यो बन्द नि हुन्छ फेरि। अनि यहाँ चाहिँ जस्तै चाबी बिर्स्यो भने हाम्रो थर्ड फ्लोर भएको हुनाले यहाँ थर्ड फ्लोर दबाइसक्यो त्यहाँ हुन्छ नि माथि अलार्म बज्छ, अलार्म बजिसकेपछि माथिबाटै ढोका खोल्छ। र अर्को चाबी छ भने यो चाबीले पनि टक्क लगाएर ढोका खोल्छ गाइस होइन। र अपार्टमेन्ट 21 नम्बर रहेको छ, तपाईँहरूले देख्न सक्नु भइहाल्छ गाइस होइन। र सर लाएर भाइ बहिनीहरू त्यहाँ छ। हेर्न यहाँ गाई चाहिँ यस्तो छ नि, पार्किङ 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 वारिपारि सब पार्किङ रहेको छ गाई चाहिँ। पुरा सट्ट लाएर हामी चाहिँ फेरि नेटोको लागि चाहिँ परपट्टि जानुपर्ने हुन्छ। र यो चाहिँ के हो भने साथीहरू होइन, यो जस्तो यो तपाईँले काठले बारेको चाहिँ के देख्नुहुन्छ भने तपाईँहरूले यहाँ सामान, यो चाहिँ फ्री स्टक भन्ने हुन्छ। यहाँ जस्तै तपाईँहरूको हाम्रो नेपालमा जस्तो सेकेन्ड ह्यान्ड सामानहरू चाहिँ यहाँ ल्याएर राख्छ र अरूले पुरै हुन्छ नि अरूले युज गरेको लिएर जान्छ र हामीलाई चाहिने हामी ल्याउने र हामीलाई बढी भएको चाहिँ यहाँ राखिदिनु भन्ने हुन्छ। यहाँतिर चाहिँ किन्न पर्ने भन्ने चाहिँ हुँदैन गाई चाहिँ होइन। कतिपय ठाउँमा चाहिँ त्यस्तै त्यस्तै हुन्छ कि। यही नै हो होइन, यहाँ यो सामानहरू हुन्छ। र हाम्रो अपार्टमेन्ट चाहिँ यो रहेको छ गाई चाहिँ, यो पुरा अग्लो रहेको छ है। अब यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, हाम्रो 21 छ भने यो चाहिँ ऊ परसम्म रहेको छ, लगभग लगभग यहाँ 150 अपार्टमेन्ट रहेको छ। र 1 नम्बर अपार्टमेन्ट त्यहाँ छ। यहाँ चाहिँ अड र इमर तरिकाकोबाट चाहिँ अपार्टमेन्ट हुन्छ गाई चाहिँ होइन। त्यही नै हो। र यहाँ चाहिँ अब यस्तो यस्तो सामानहरू जस्तै अब तपाईँहरूको यो टेबल तपाईँहरूलाई आवश्यक छ भने यो लिएर जान सक्नुहुन्छ, कसैलाई नसोधिकन यो।
होइन होला के हो?
ठाउँ नै यस्तै टाइपको छ होइन, त्यो कचरा जस्तो ठाउँ छ। तर यो तपाईँहरू के हो भने यहाँ चाहिँ फ्री स्टक हुन्छ नि, त्यो धुलो मैलोहरू चाहिँ यहाँ हाल्न मिल्दैन। यहाँ चाहिँ कपडाहरू पनि तपाईँको लान मिल्छ गाई चाहिँ। त्यही नै होइन। यहाँ चाहिँ कस्तो भने डेनमार्कतिर चाहिँ हाम्रो नेपालतिर चाहिँ काम नलाग्ने सामानहरू चाहिँ फ्याल्छ भने यतातिर चाहिँ फ्याल्दैन है त गाई। चट्ट लाएर होइन। र हाम्रो यहाँ दाइले चाहिँ पुरा यहाँ ठिक पारिरहेको छ, साइकललाई पुछपाछ गरिरहेको छ भने म चाहिँ रेडी भइसकेको छु अनि बहिनी पनि यहाँ रेडी भइरहेको छ गाई चाहिँ होइन। र अब चाहिँ हामी भनेको चाहिँ एकदम मस्तले उता जान लागिरहेको छु, अब नेटो जान लागिरहेको छु गाई चाहिँ होइन। नेटो, रिमा अनि लिडल, फोटेक्सहरू सब जान लागिरहेको छु, किनकि त्यहाँ अब एउटा ठाउँमा पाइने सामान अर्को ठाउँमा नपाइन सक्छ नि त गाई चाहिँ होइन। अनि त्यही भएर टक्क जान लागिरहेको छु। र तपाईँहरूले चाहिँ भिडियो एकदम अन्तिमसम्म हेर्नु होला भन्न चाहन्छु गाइज। र त्यहाँ चाहिँ अब हुन्छ नि के के हुन्छ, के के सामान पाउँछ र नेपालमा जस्तो प्राइस छ कि छैन भने पनि हजुरहरूले देख्न सक्नुहुन्छ गाइज। यहाँ चाहिँ हाम्रो सुशान्त दाईको साइकल रहेछ। के हो साइकल हावा गयो क्या? सो अब यहाँबाट सर्र जानुपर्ने हुन्छ। यहाँबाट लगभग लगभग 10देखि 20 मिनट हिँड्नुपर्ने हुन्छ। अनि त्यसपछि ट्याक्क लाएर हामी उता सपमा पुग्छौँ। सो यहाँ चाहिँ आलु बखरा टिप्न लागिरहेको छ। खोइ त यहाँ हिजो हामीले खायो नि बहिनी, यो खुर्सानी हो कि त्यस टाइपको न।
होइन।
ओ दाइ गएर खतरा टिप्न लागिरहेछ।
खोइ
गुलियो गुलियो छ।
उता खान्छ,
ओहो हो।
झर्दैन क्या, आउनु के बाँदरको मेरो नदेखाउनु नै आउनु छिटो।
सो माथि चाहिँ ट्रेन हिँड्ने हो होइन। र हामी चाहिँ अहिले यो फोटेक्स मार्केट जान लागि चाहिँ हामी यताबाट उतै जानुपर्ने हुन्छ। दाइले चाहिँ यहाँ खुर्पानी टिपिरहनु भएको छ। आम्बो रुखमै चढ्नु भयो त। हामी चाहिँ त्यहाँ परबाट आएको, यहाँबाट लगभग लगभग 10 मिनट जति हिँडिसक्यो साथीहरू। जे होस् मार्केट जानलाई अनि स्टेसन जानलाई चाहिँ यहाँबाट अगाडि नै जानुपर्ने हुन्छ। जे होस् 10देखि 15 मिनट चाहिँ हामी हिँड्नुपर्ने हुन्छ अब स्टेसन पुग्नलाई गाइस। आम्बो झ्याप्पै ल्याउनु भएको छ दाइ। ल भयो भयो यति भयो। हिजो नि खाएको हो मैले। सो दामी हुन्छ ल। नेपालको जस्तो मिठो त अलिक हुँदैन होइन, यो फाताफुतो गइरह्यो। नेपाली टेस्ट त पाउन गाह्रो छ।
बात तो सही है।
ल जम जम
पहिला झरेको छ ठाडो त
भयो भयो, मलाई पुग्यो। अब लाग्यो है त हामी चाहिँ अब सर मार्केटतिर। सो गाइज हामी चाहिँ अहिले आइसकेका छौँ फोटेक्स सुपर मार्केटमा होइन। र यहाँ आइपुग्नलाई चाहिँ लगभग लगभग 15देखि 20 मिनट लाग्यो गाइज है। यो घामको कारणले गर्दा खासै हिँड्न पनि सकिरहेको छैन। बहिनीहरू चाहिँ अगाडि गइसक्यो, उनीहरू चाहिँ कपडा सपडा हेर्दैछ र म चाहिँ यहाँतिर गएर आएको। यहाँबाट निस्किने ठाउँ हो होइन। यो चाहिँ ठुलो सुपर मार्केट हो कि गाइज, जस्तै नेपालको भाटभटिनीहरू जस्तै रहेको छ साथीहरू। तपाईँहरूले चाहेको सम्पूर्ण कपडाहरू चाहिँ एकै ठाउँमा पाउँछ। र हामी चाहिँ अहिले सपिङ गर्न आएको। यहाँ तिमीहरूले चाहिँ कपडाहरू किनिरहेको छ जस्तो लागिरहेको छ गाइज है। सो यही नै हो होइन। अब यहाँतिर होइन डेनमार्कतिरको चाहिँ सुपर मार्केट कस्तो रहेछ भन्ने कुरा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ उनीहरू चाहिँ त्यहाँ छ मस्तले किनिरहेको छ कपडाहरू। यो चाहिँ यो येल्लो कलरहरू चाहिँ यो सबै सेलमा राखेको चाहिँ यो हो गाई चाहिँ। यो 150 पर्छ क्रोनर हो, 150 इन्टु नेपालको चाहिँ 21 पर्ने हुन्छ गाई चाहिँ। सब खास चाहिँ नेपालको भन्दा अलिअलि महँगो महँगो हो कि क्या जस्तो नि लागिरहेछ। अब यो सर्टको नर्मल कुरा गर्नुपर्दा 150 र 150 इन्टु भन्नाले कति पर्छ भनेपछि त्यही 100 1000 1200 जति पर्ने छ। सबै त्यस्तै त्यस्तै हिसाबले त्यहाँको लागि लिइरहेको छ। यो चाहिँ 125 पर्ने छ गाइज। चट्ट लाएर यो चाहिँ कपडा सप रहेको छ है त। र अरू अरू सामानहरूको लागि पनि हामी उतातिर जानुपर्ने हुन्छ। यहाँबाट यो चाहिँ कपडाको दोकान हो भने अरू अरू सामान लिनको लागि चाहिँ उतापट्टि उता उता छिर्दै जानुपर्ने हुन्छ। चट्ट दामी छ है त।
यो चाहिँ लास्ट महँगो जस्तो लागिरहेको छ किन।
के यही एउटा प्यान्ट मात्रै होइन?
चट लाएर उनीहरू चाहिँ त्यहाँ किनिरहेको छ। म चाहिँ अरू अरू सामानहरू किन्न आइरहेको। नेपालले यता कति अलिअलि फरकै पर्छ है कपडाहरूमा त।
फरकै पर्छ।
त्यही त, अझै यो त सेलमा भएर रहेछ है। सो त्यहाँ बहिनीले पेमेन्ट गर्दै हुनुहुन्छ चट लाएर। अनि त्यसपछि चाहिँ हामी जानुपर्छ सामानहरू किन्नको लागि। यो चाहिँ कपडा पसल हो भने अरू अरूको लागि चाहिँ पर पर जानुपर्ने हुन्छ। ए ठुलो ठाउँ छ। ल है त गाइस, ल डेनमार्कको कपडा सप चाहिँ यस्तो रहेको छ है त। गाइस यहाँ चाहिँ अहिले उ त्यो भइरहेको छ होइन, यो के अरे बहिनीहरूको चुन्नीहरू खोजिरहेको छ। र यो चाहिँ हुन्छ नि कस्मेटिक आइटमहरू रहेको ठाउँ यो रहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। चट लाएर अनि त्यसपछि जानुपर्छ है त गाइस। ल सो यहाँ पेमेन्टको लागि अगाडि रहेको छ। ओके गाइस, ल सो तरकारीको आइटमहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ साथीहरू। आलु चाहिँ यहाँ 70 रुपियाँ नै पर्ने छ। 17 भनेको नेपालको अब त्यस्तै भनौँ न 400 जति त्यसलाई। सो प्याजहरू, प्याज कसरी रहेछ?
यो बोकेर हिँड्नु।
प्याजको चाहिँ यहाँ 22 रुपियाँ पर्ने छ। 22 भनेको 420 रुपियाँभन्दा पनि बेसी यतिको लागि है। र आलु हामीले लिइसकेको छ पुरै। यहाँ बहिनीहरूले चाहिँ पुरा यो टोइलेट पेपर हेरिरहेको छ चट्ट लाएर।
अनि सङ्गीताले भन्नु नि त हो, नत्र त यता ठुलो
नलाइदियो सेलै लाग्यो है नलाई। पुरा यहाँ हानिरहेको छ। गाई गोरुको मासुहरू पनि पाइन्छ गाई यहाँतिर चाहिँ, कोकहरू। र यहाँ चाहिँ त्यो बोतलहरू हालेको हो गाई चाहिँ, यहाँ पुरै यो बोतल हालेको पैसा पाउँछ। यस्तो छ। यो जुसको चाहिँ 5.95 लास्ट महँगो छ साथीहरू यता नेपालको तुलनामा। बोतलहरू हालेर पुरै पैसा लिन्छ साथीहरू यहाँ चाहिँ। एउटाको त्यो बोतलहरू अनुसार हुन्छ होइन। नेपालमा जहाँ फाल्छ त्यही हुन्छ नि। यहाँ चाहिँ मस्त बोतलदेखिको हरेकको पैसा आउँछ गाइस। काउन्टर रहेको छ अगाडि। मैले मिल्क लिइसकेको छ, यहाँ दाइले बोकिरहेको छ। यहाँ बेरहरू सब छ।
ल बस्यो गरे म हेर्छु।
सर यस्तो छ ल। सो गाइस हामीले चाहिँ सामान किनेर आइसकेका छौँ। र बहिनीहरू अगाडि छ, चलाएर सामान किनेर हामी चाहिँ अब घरतिर लाग्दैछौँ नि त गाइस। एक झोला सामान किन्यो होइन, मस्त अब बोक्दै फेरि 15-20 मिनट बाटो हुँदै जानुपर्ने हुन्छ। र आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो? आजको भ्लग भनेको चाहिँ हामी पुरै यो फोटेक्समा आएर सपिङ गरेको होइन। र यहाँ चाहिँ लास्ट महँगो पनि पर्छ अरू ठाउँको भन्दा होइन, नेपालको भन्दा त महँगो परि नै हाल्छ है होइन। यहाँ पनि अब कतिपय चाहिँ त्यो सपिङ सेन्टरहरू अनुसार पनि फरक पर्छ कि गाइस। अब नेटोमा सस्तो पर्छ भने फोटेक्समा महँगो पर्छ र फोटेक्समा महँगो पर्छ भने रिमामा महँगो पर्छ। सो त्यसरी नै हामीले सपिङ गरिसक्यो। र आजको भ्लग हजुरलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यति प्रतिक्रिया दिनु नबिर्सिनु होला भन्न चाहन्छु गाइस। र भिडियो मन परेमा RG vlog Raju Gurung vlog YouTube channel like comment share अनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। ओके गाइस, भिडियो अन्तिमसम्म हेरिदिनु भयो धन्यवाद।
Yeah.